तर त्यसलाई चाहिँ मेरो अहिले केही गर्नु थिएन, ठोकिए त कहाँ, यस्तै यस्तैमा ठोकिएँ क्या फेरि। बढी त्यही राखिरह भए त बरु त्यो राख्यो भने बढ्ला जस्तो त थिएन, आजसम्म राखेको भए त बढ्थ्यो जस्तो लागेन मलाई त। यसो त्यसको रूप रङ नि बेचिसकेपछि नि हेर्न चाहिँ कति पुगेछ त भने हेर्न चाहिँ मन लाग्दो रहेछ क्या, किन हो कुनै त्यो चाहिँ थाहा भएन। ए कति पुगेछ त यो मैले यतिमा बेचेँ भने हेर्न चाहिँ मन लाग्दो रहेछ क्या त्यो चाहिँ फेरि। ल अब तपाईँहरूको पालो। ल लक्ष्मीजी, सम्झीलाई बोलाउनु न, सम्झीसँग मेरो कुरा छ आज, बोलाउनु त। ल स्टप here, तपाईँहरू कुरा गर्नुहोस्। मेरो कन्ट्रिब्युसन आजको लागि मेरो कन्ट्रिब्युसन भयो। हेर्नुहोस्, मेरो नयाँ कुरा केही हुँदैन। हेर्नुहोस्, अब त्यही थोत्रो कुरा एभ्री डे कति रिपिट गर्ने। हुन त तपाईँहरूलाई त 12 वर्ष त्यो उ गर्यो, के को पुच्छर बाङ्गो बाङ्गो भने जस्तो 30 वर्ष 40 वर्ष पढायो नि तपाईँहरूको बुद्धि फेरि हो नि, त्यही हो। हेर्नुहोस्, पढाउने नि होइन, त्यति रिपिट गरे पनि त्यो एक ठाउँमा चाहिँ प्रब्लम छ क्या तपाईँहरूको। जुन सेन्सरी अर्गान भन्ने हुन्छ ब्रेनभित्र, हेर्नुहोस्, त्यहाँ हाम्रो लर्निङ उसमा प्रोसेसमा के हुन्छ भने पहिला कुनै चिजले सेन्सिटाइज गर्नुपर्छ, त्यो सेन्सिटाइज नै भएन क्या। अनि सेन्सिटाइज भएपछि फेरि रिपिट गर्नुपर्छ, त्यसलाई अलिकति स्ट्रेन्थन गर्नुपर्छ। एकताल सेन्सिटाइज हुँदैमा केही एक्सन नै लिने, अनि फेरि रिपिट गर्नुपर्छ। त्यो एडभर्टिजमेन्ट म्यानेजमेन्टको थ्योरी त्यही त हो नि। पहिला एक फेर एक फेर एडभर्टिजमेन्ट आएर केही पनि हुँदैन। अब त्यही एडभर्टिजमेन्ट बारम्बार आइरह्यो भने तपाईँलाई रिइन्फोर्समेन्ट हुन्छ त्यसमा। त्यो चिज चाहिँ रिइन्फोर्स, त्यो कन्सेप्ट, त्यो ब्रान्ड, त्यो सबै रिइन्फोर्स हुँदै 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 गएपछि अनि इभेन्चुअली तपाईँले चाहिँ त्यो प्रोडक्ट्सहरू चाहिँ अब गर्नुहुन्छ नि। हाम्रो यो चाहिँ कन्ज्युमर प्रोडक्ट्सको कुरा गरेँ मैले, स्टकको कुरा गरेँ, कन्ज्युमर प्रोडक्ट्सको कुरा गरेँ। कुरा त्यहाँसम्म छ। अरू I stop here. ल हाम्रो न्यान्सीजी हुनुहुँदो रहेछ त। हाई न्यान्सीजी,
हजुर नमस्ते सर।
नमस्ते। भन्नुहोस् ल, डाइरेक्ट भन्नुहोस् अब, डाइरेक्ट अब तपाईँले I stop here.
म के भन्नुपर्ने, म त भर्खर आइरहेको छु। मलाई के थाहा के कुरा भइरहेछ।
ऊ धर्का शास्त्रीजी हो, धर्का शास्त्रीजी हो यसको हेडमास्टर, धर्का शास्त्रीजी
आज लक्ष्मी सर पनि धेरै दिनमा देखिएछ त, कता हराउनु भयो थियो?
हो। हो, लक्ष्मीजी पनि हो यसको हेडमास्टर, लक्ष्मीजी पनि हो, लक्ष्मीजी पनि हो,
चुपचाप आएर बस्नुभएको छ लक्ष्मी सर त।
लक्ष्मीजी पनि हो यसको हेडमास्टर। हेर्नुहोस्, अनि तपाईँको के के भयो त आज? फाइनेन्स त सब ऊ भइरह जस्तो देखाएको थिएँ मैले त, एक फेर कता हो देख्दा मोबाइलमा अलिअलि हल्का हेरे हो।
फाइनेन्स भन्नुभएको?
हजुर, तपाईँको पोखरा फाइनेन्स छ भन्नुभयो नि त, कहिले हो?
छैन, होइन होइन, मसँग छैन पोखरा फाइनेन्स। त्यत्रो महँगो फाइनेन्स के लिनु?
कसले भने हो पोखरा फाइनेन्स भन्नु चाहिँ? खै को आएको थियो यसो?
मसँग त छैन, मैले लिएन, पोखरा फाइनेन्स लिएकै छैन।
ए फेकेहरू आउँछन् हेर्नुहोस्, अब कसले के भन्यो कति सम्झेर बस्ने मैले नि। रजिस्टरमा राख्ने रेकर्ड गर्ने चलन नै छैन मेरो, ऊ पनि अब रजिस्टरमा लेखेर राख्ने चलन छैन। एक दुईवटा चिज चाहिँ लेखेर राखेको छु। हाम्रो बसन्त नेपालजीले भनेको कुरो लेखेर राखेको छु। एउटामा फेल खाइसक्नु भएको छ, अर्को बाँकी छ। बसन्त नेपालजीले चाहिँ के भन्नुभएको थियो भने यो दुइटैले अहिले 25-25 दिन्छ दाइ भनेर भन्नुभएको थियो। स्ट्यान्डर्ड चार्टर एभरेस्ट ब्याङ्कले 25-25 दिन्छ दाइ भन्नुभएको थियो। त्यो चाहिँ लेखेर राखेको छु। त्यसपछि तर भन्नुभएको थियो म अहिले हुन्न, यहाँ मैले कुरा गर्न आउँदिनँ, म 15-20 दिन हुन्न भन्नुभएको थियो। त्यसोमा आइहाल्नुहुन्छ नि एक कुरा। तपाईँले भने चाहिँ लेखेर चाहिँ
तपाईँलाई पोखरा फाइनेन्स भन्ने चाहिँ निमाजी हो, निमाजी।
ए निमाजी हो। अब म हेर्नु न सबै फेके फेके कतिको सम्झिउँ त भन्नु त, कतिजनाको सम्झिउँ मैले।
उता
ओरिजिनल भयो भने त
न्यान्सी चाहिँ त्यो फेके होइन प्रकाश दाई, न्यान्सी चाहिँ
महाराजाको
हजुर
फेके होइन, उहाँ चाहिँ ओरिजिनल हो।
दरबारमा गएर रुम सम्हालेर बसेको थियो नि त उहाँले नि, उहाँले भन्नुभयो हो।
होइन, न्यान्सीजी त मेरो फ्रेन्ड लिस्टमै हुन्छ, हामी फेसबुकमै छ, एड छौँ नि, त्यो त त्यति त मलाई थाहा छ नि। यहाँ अरूलाई न्यान्सीजी मार्फत अरूलाई भने हो क्या मैले खास।
न्यान्सी त मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, हामी यसो लाइक साइक मैले त गर्छु के अरे, अब बेला मौका यसो राम्रो लाग्यो भने। अनि अरू भन्नु ल, त्यसो भए पोखरा फाइनेन्स नभए अरू भन्नु न्यान्सीजी।
अरू एउटा दुइटा छ।
ल भन्नु नि त, भन्नु नि त, अब के भन्नु नि त, के अब मै माग्ने जाने ढुङ्ग्रो किन लुकाउनुहुन्छ भनिहाल्नुहोस् नि त, के बिग्रिएछ र? अलिअलि भयो भने दुई चार ऊ भयो भने विज्ञापन हुन्छ, भनिहाल्नुहोस्।
के विज्ञापन गर्नु? मसँग एसएफसिएल छ अनि आरएफएल छ, जिएफएल छ, दुई तिनवटा छ।
एसएचएचएल
एसएफसिएल के भन्न नि नआउने।
के हो अब? ए एसएफसिएल हो, समृद्धि Finance, समृद्धि फाइनेन्स।
एसएफसिएल। हजुर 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 हजुर।
अर्को के अरे? अर्को के अरे?
जानकी अनि आरएलएफएल छ।
तपाईँ नि वरिष्ठ नै हुनुहुँदो रहेछ, वरिष्ठ नै हुनुहुँदो रहेछ तपाईँ नि वरिष्ठ नै हुनुहुँदो रहेछ। तिनीहरूको अवस्था के छ?
खै के छ भन्नु, अब जाला नि बिस्तारै माथि।
हेर्नु बिस्तारै त हेर्नु, मैले भनिराखेको छु, स्टक इन्भेस्टमेन्ट भन्ने भनेको कम्पनी जबसम्म ताला लाएर भाग्दैन तबसम्म कुनै न कुनै दिन त्यो माथि जान्छ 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 जान्छ। त्यति त मैले सुरु डे वानदेखि भनेको छु। नेप्से पनि अहिले आज हाम्रो 3000 कति छ, 3000 2000 कति छ, त्यतिबाट त्यो कुनै दिन 5000 नै पुग्छ, 10,000 नै पुग्छ। तर खालि नजाने कुरा तपाईँले र मैले, अब तपाईँले जाने भए थाहा छ, मैले नजाने कुरा चाहिँ के भने when भन्ने चाहिँ मलाई थाहा छैन। पुग्ने चाहिँ पुग्छ पुग्छ, 5000 10,000 पुग्छ, तर कहिले पुग्छ मलाई थाहा छैन। महिनामा पुग्छ कि एक वर्षमा पुग्छ कि 5 वर्षमा पुग्छ कि 10 वर्षमा पुग्छ कि पुग्दै पुग्दैन त म भन्दिनँ। बरु म चाहिँ माथि जान सक्छु, नेप्से चाहिँ 10,000 पुग्छ पुग्छ, तर कहिले भन्ने चाहिँ थाहा छैन। कुरो चाहिँ स्ट्रेट फरवर्ड कुरा चाहिँ यो हो। हेर्नुहोस् न्यान्सीजी, अरू भन्नुहोस्, समसामयिक विषयमा भने नि हुन्छ।
हजुरहरूको सुनौँ न सर, हामीले त के भन्नु, हामी त सुन्ने नै हो। होइन लक्ष्मी सर फेरि जानुभयो? बोल्नै खोज्नु भएको छैन त लक्ष्मी सर।
रिसाउनु भएको छ अरे त तपाईँसँग, अहिले भन्दै हुनुहुन्थ्यो। म यहाँको फेकेहरूसँग बोल्दिनँ, न्यान्सी आए, न्यान्सी निमा यिनीहरू कसैसँग म बोल्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। के गरिदिनु भयो तपाईँ?
फेके त छैन, म ओरिजिनल हो, फेके होइन।
के गरिदिनु भयो तपाईँ?
ल गुरुआमा आउनुभएछ, गुरुआमा नमस्कार।
ल
नमस्ते गुरु बाजे भन्नु पर्यो अब। हाम्रो पनि बाजे हुनुहुन्छ है
ए
को
तपाईँ चाहिँ।
ल गुरुबा को आउनुभयो? ल कुन गुरुबा आउनुभयो हो?
गुरुबा त प्रकाश दाई हो नि।
म होइन, म होइन,
म प्रकाश दाई, म माथि आएको, तलबाट दुईजना मान्छे तानौँ न प्रकाश दाई, त्यो पानीपुरी ट्रेडर्स भन्ने माथि तानौँ न एकचोटि खोजेर।
म होइन। हेर्नुहोस्, यसको हेडमास्टर हाम्रो धर्का शास्त्रीजी हो। धर्का शास्त्रीजी हो।
धर्काजी तानौँ त उहाँलाई।
हो,
ल तान्नु को त को हो के हो, ल तान्नुहोस्।
धर्का शास्त्रीजी हो।
काजी साहब तान्नुहोस्।
हेर्नु काजी, धर्का शास्त्रीजीलाई भन्नु, मलाई भनेर काम छैन क्या। मैले यो रुममा खास मेरो पावर छैन क्या, पावर छैन क्या, मेरो पावर छैन,
पानीपुरी सर कता हुनुहुन्छ? उहाँ बोल्नुहुन्छ र बोल्नुहुन्न पानीपुरीजी त?
मेरो पावर छैन क्या काजी, यो रुममा पावर छैन क्या। पावरले हुन्छ क्या सबै कुरा, पावरै छैन आफ्नो।
खै काजी साहब कता हुनुहुन्छ आज? यता हुनुहुँदो रहेछ।
म यहीँ छु, यहीँ छु, म तान्दैछु उहाँलाई तान्दैछु उहाँलाई एकचोटि।
प्रकाश
उहाँ बोल्नुहुन्छ र बोल्नुहुन्न?
पानीपुरी पानी खै मैले बोलेको सुनेको छैन।
उहाँसँग म बोल्नुपर्ने भयो। अनि अर्को एकजना
खै मैले त बोलेको सुनेको छैन अहिलेसम्म। पानीपुरीको एक दुईवटा कमेन्टसम्म चाहिँ कहिले कहिले देखाए जस्तो लाग्छ, तर बोलेको चाहिँ सुनेको छैन।
किन हो काजी साहब तपाईँको फोन उठाउनु भएन पानीपुरीले?
फोन नउठाएर घाँसहरूसँग, घाँसहरू भएपछि अनि त्यसपछि घाँसहरूसँग
यतै बोलाउनु भयो त। ए होइन होइन, के कसो भने फेरि प्याचअप गर्न थाल्नुभयो कि भनेर।
कुन चाहिँ सभ्य स्वभावको मान्छे, कुन चाहिँ सभ्य स्वभावको मान्छेले चाहिँ एकचोटि सोध्नु।
ए उतापट्टि बुझ्नु जानुभयो तपाईँ, ठिक ठिक ठिक।
पानीपुरीजी माथि आउनुहोस्, मैले तानेछु तपाईँलाई।
शर्त राख्नु न हो काजीजी, माथि आएर आफ्नो ब्रिफ ओपिनियनसम्म दिनु पर्छ। तपाईँको नाम थर वतन, नाम थर वतन,
शर्त भनेको शर्त भनेको उहाँ घाँस खानुहुन्छ कि भात खानुहुन्छ सोध्ने हो।
त्यो नाम थर वतन उमेर भन्नु परेन, भन्नु परेन।
अलि मिलाएर राख्नु न।
तपाईँको सर्ट ओपिनियन भनिदिनुहोस् भनेर भन्नु न, त्यो शर्त राख्नुहोस् क्या काजी। हेर्नुहोस्, त्यो शर्त राख्नुपर्छ क्या, प्रिरिक्विजिट त्यो हो माथि आउनु।
पहिले मान्छेलाई बोल्न त दिउँ न प्रकाश दाई।
ल ल ल ल ल, दिनु दिनु, ल तपाईँ नै उ गर्नु त, बोलाउनु तपाईँ नै त्यो वाक्य खुलाउनु न त। ल, I stop here.
दाइ, तपाईँलाई मैले खुराक ल्याइदिएको छु है आज।
के ल्याउनु बिएसजी, के ल्याउनु?
यहाँ चाहिँ भन्न मिल्दैन दाइ।
अब त्यस्तो हुँदैन, त्यो भए भन्दै नभन्नुहोस् के कुरा म सोध्दैन सोध्दिनँ।
त्यसो भने भन्दैन।
त्यो नभने नि हुन्छ, नभने नि हुन्छ त्यसो भए।
हस् हस् हस्। हस्, हुन्छ दाइ, हुन्छ।
किन भन्दा when we are in public, when we are in people, in the group of people, त्यस्ता त्यो मैले तपाईँलाई यो खुसुक्क कानमा फुसफुस फुस कानमा त्यस्तो त्यही तपाईँलाई मलाई मात्रै भन्न चाहनुहुन्छ भने त्यो कुरा यहाँ भन्नै हुँदैन तपाईँले।
हस् हस् हस्।
डाइरेक्ट कुरो त्यो हेर्नुहोस्।
ओके ओके, ठिक छ ठिक छ। ल त्यो कुरो।
यहाँ हामी पब्लिकको, हामी सबैजना एकै ठाउँमा छौँ। कुनै चिज व्यक्तिगत एकदम पर्सनल कुरा हो भने ल त्यति त्यो भिन्दै कुरा भयो, ती सबै भिन्दै कुरा भयो। नभए
पन्तभाइको जय होस्।
पब्लिकको इन्ट्रेस्टमा कुरा भइरहेको छ यहाँ।
अर्को मैले केसी रामजीलाई पनि माथि तानेछु, माथि आउनुहोस् दुवैजना, तपाईँ दुईजना दुवैजना आउनुहोस् त माथि। केसी राम
आउनुहोस्, सब आउनुहोस्, अब तपाईँहरूको पालो हो, ल आउनुहोस्। I stop here.
माथि आउनुहोस्। कि त तपाईँहरूले नलेख्नुहोस् त्यस्तो कुराहरू, तपाईँहरू आफै बोल्नुहोस्। तपाईँहरूलाई किन टाउको दुख्यो अरू के बोल्छ? तपाईँहरूको लागि के भनेको छ? पानीपुरीजी र रामकेसीजी आउनुहोस् माथि।
कुरो के हो काई साहब?
होइन, उहाँहरूको स्वभावलाई एकचोटि के रहेछ, कतिको बुझेको मान्छे हुनुहुँदो रहेछ, अब त्यो सोधौँ भनेर।
अच्छा अच्छा।
ल मैले 22 मिनट अगाडिको एउटा च्याट भेटाएँ। के यो काजी साहब तपाईँलाई के भने यो?
के हो रहेछ, म नि हेर्नु पर्यो।
के हो?
लेख्नेले लेखिरहँदैन, लेख्नेले लेखिरहँदैन, हामी कुरा गर्दै गरौँ न, तपाईँहरू
7:30 भयो त।
ए।
किन?
दाइ तपाईँहरू कुरा गर्दै गर्नु दाइ, मैले तानेको छु उहाँहरूलाई, तपाईँहरू कुरा गर्दै गर्नु।
ल बिएस सर अर्को रुम खोल्नु पर्यो ल।
माथि आएपछि।
हो, अब तपाईँले भने के अरे, तपाईँले रेकमेन्ड गरेर बोलाउनुहोस्, तपाईँ नै बोलाउनुहोस् काजीजी, हेर्नुहोस्।
त्यो आफै पाण्डे सर, त्यो आफै खुल्छ कि त्यो खोल्नुपर्छ?
खोल्नु पर्छ खोल्नु।
ए।
बिएस सर मैले गएर कुरा गर्न नरोकिनु होला है।
तपाईँहरूलाई एउटा लेटेस्ट कुरा चाहिँ भनिदिन्छु। प्रधानमन्त्री त्यो हेर्नु, हिजो बेलुकीदेखि प्लेन चढेर आएका, उनलाई जेट ल्याग पनि कति भयो होला, के भयो होला। तपाईँ हामीलाई त त्यो अन्त विदेश आउँदा आउन साथ हामीले चाहिँ पहिला चाहिँ सुत्न मन लाग्छ, एटलिस्ट 3-4 घन्टा त सुत्न मन लाग्छ। प्रधानमन्त्री त्यस्तो खटिनु भएको छ त आउन साथ डाइरेक्ट अहिले।
बेच्दै पनि बजार बढेको छ होइन, यसमा के हो भनेर त्यही त ठ्याक्कै भन्न सकिएन क्या सर।
अनि आजको बढाइ फेक बढाइ भन्नुहुन्छ त तपाईँ?
अनि यो दसैँपछि पक्का जान्छ भन्ने कुरा आयो। मलाई लाग्छ फेरि दसैँपछि तिहार पनि आउँछ, छठ पनि आउँछ।
ट्याङ्क सर, आजको बढाइलाई के फेक बढाइ भन्नुहुन्छ?
यसको चाहिँ के छ विश्लेषण?
फेक बढाइ मैले भन्न चाहिनँ, मतलब फोर्स विगतमा 2500 मुनि बजार जाँदै गर्दाखेरि एकदम फोर्सफुल्ली सेल दिएको थियो र होइन आज कम भोल्युममा बजार बढेको पनि हुनसक्छ नि त होइन।
होइन, फेक बढाइ भनेको चाहिँ कस्तो हुन्छ भन्नाले डमी भोल्युम देखाएर बढाइ हो कि कस्तो?
होइन, यहाँ धेरै धेरै विज्ञहरूले
हिजो पनि बढायो हो नि बजार त, म्यानुफ्याक्चर त हिजो पनि बढायो हो।
ती सर्भरमा फेक फेक भोल्युम आयो भन्दै थियो कि त्यस्तै फेक बढाइ पनि हुन्छ कि भने क्या।
होइन, सेलिङ जति सबै म्यानुफ्याक्चरिङमै आहा, त्यो ठिक कुरा हो।
अनि सर त्यहाँ सेलिङ पनि आएको छ त, त्यहाँ बाइङ पनि भएको छ नि म्यानुफ्याक्चरमै।
बढेको बढेको देखिछ, बढेको देखिछ।
यस्तो हुन्छ गर्दा गर्दा है, मैले बुझा म भन्छु है, मैले नबुझा नि हुनसक्छ। सेलिङ कसले गर्यो, सेलिङ भएर बाइङ भयो भन्ने कुरा तपाईँको एकदम सही कुरा हो, त्यो कुरालाई म मान्छु होइन। सेलिङ गर्दाखेरि कसले किन्यो, कसरी किन्यो भन्ने कुरा हुन्छ क्या। अब सुन्नु न, 1 लाख किता कसैले बेचिरहेको छ भने होइन, 1 लाख किता 100 जनाले किन्यो भन्दाखेरि र 1 लाख किता एकजनाले किन्यो भन्दाखेरिमा तपाईँले के कुरा बुझ्नुहुन्छ ल भन्नुहोस् त?
अँ, त्यो त फरक कुरा हो अब त्यो त त्यो।
अनि अब बेचेपछि त किन्नेले त किनिहाल्छ नि, किने त बेचेको थियो र किन्यो होइन, त्यो अलग कुरा हो कि।
अँ, त्यो त हो।
तर कसले कसरी बेच्यो र कसले किन्यो भन्नेमा चाहिँ डिपेन्ड हुन्छ कि दाइ।
एकमुष्ट एउटाले खानु र अनि चार पाँचजनाले खानुमा फरक पर्छ कि।
अब
मैले मैले
अँ, त्यो
एकमुष्ट यस्तो हुन्छ क्या सर, एकमुष्ट एउटैले बेचेको छ भने उसले मतलब किनेको छ भने उसले होल्ड पनि गर्न सक्छ होइन।
भन्न खोजेको कुरो बुझ्नुभयो?
तर तपाईँको एकमुष्ट तपाईँको एकजनाले बेचेको छ र 100 जनाले किनेको छ भने त्यो 100 जनाले कहिले कहाँ कुन अवस्थामा कसरी बेच्छ भन्ने कुरो थाहा हुँदैन क्या। उनीहरूको साइकोलोजी, उनीहरूले कसरी आत्तिएर किनेको छ कि आत्तिएर फेरि बेच्छन् कि होइन, उनीहरूले होल्ड गर्छन् कि गर्दैनन् भन्ने त्यो कुरामा त्यो कुराले फरक पर्छ क्या। त्यसले गर्दाखेरि एउटाले बेचेको छ, बाँकीजनाले किनेको छ भने त्यहाँनिर अलिकति सतर्क हुनुपर्छ हुन चाहिँ होइन।
गर्दा चाहिँ मेरो इक्जाम्पल बुझ्नुभयो नि तपाईँले?
अनि यो प्रोमोटर पनि आउँदैछ म्यानुफ्याक्चरिङको भन्ने छ, यसको बारेमा अलिकति
बुझ्यो ब्रदर, ब्रदर, बुझेँ बुझेँ मैले।
बयान गरिदिनु पर्यो। यो प्रोमोटरको फन्डा के हो बुझाइदिनु पर्यो कि।
यहाँ सर्वोत्तमको कुरा भइरहेको रहेछ होइन। यस्तो अहिलेको प्राइस पनि 800 मुनि होइन, 750मा जति किन्दा पनि हुन्छ, किनेर राख्नुहोस्, थन्काउनुहोस्। तपाईँलाई आजको भोलि ट्रेड गर्नु छ भने तपाईँ सर्वोत्तममा हेर्नुहोस्। यसमा कसले सेलिङ गर्यो, कसले बाइङ गर्यो, के हो कसो हो, बढ्दैन माथि होइन, बढ्दैन यो मतलब। तर बढ्नको लागि चाहिँ होइन केही न केही त उपाय लगाउँछ यसले उम्किनको, माथि जानको लागि बढ्छ त्यो दिन होइन। तर थन्काउन सक्नुहुन्न भने अहिले तपाईँ ट्रेडिङ गर्नको लागि चाहिँ एकदम अनुपयुक्त समय हो। त्यही दिन मैले भने
ए मन्त्री सर, यो हाइड्रोकोलाई कसरी हेर्नु?
होइन, सर्वोत्तम किनेर माथि मालामाल हुन्छ भनेर सबलाई थाहा भयो भए पनि मान्छेहरू किन्न सक्दैनन् कि होइन। एक वर्ष होल्ड गर्दाखेरि त्यो मतलब कहाँ पुग्छ भन्ने कुरा थाहा भयो भने सक्दैन। यो प्रफिट भाइले भनेको कुरा ठिक हो कि हामीलाई सबै कुरा थाहा भयो भने हामी चाहिँ हाम्रो त्यो क्यापेसिटी नै छैन क्या, हाम्रो त्यो धैर्य नै छैन क्या, त्यो क्षमतै नै छैन। अनि हामी सेयर बजारमा आएर अनि कमाउँछौँ भनेर अनि सोचेर हुन्छ। आजको भोलि कमाएर के को त कमाइ हो? आजको भोलि कमाएर भोलिको पर्सि कमाएर कमायो त तपाईँको एक वर्षमा कति कमायो भन्ने कुराले राख्छ। तपाईँले आज भोलि कमाउनु भयो 10,000, ल 10 लाख कमाउनु पऱ्यो, अनि त्यो अर्को महिनाको अर्को महिना चाहिँ तपाईँले चाहिँ फेरि दस के अरे महिना उनले 5 लाख घाटा भएको छ अरे, के अर्थ राख्यो 10 लाख कमाएको? बरु त्यो एउटा स्टक राख्दाखेरि बरु त्यो म तपाईँलाई चाहिँ होइन त्यो वर्षमा तपाईँलाई 50% दिन्छ भने 60% दिन्छ भने के चाहियो मार्केटबाट, कति रिटर्न चाहियो? अनि अर्को कुरा सर्वोत्तमको म्यानेज त्यो यस्तो हो सर होइन, त्यो कुनै पनि हिसाबले चाहिँ मार्केटमा चाहिँ स्टकहरू सल्टाउनको लागि होइन मार्केट बढ्नै पर्छ, स्टक बढ्नै पर्छ है। यो कुरा यति जेनरल नलेज छैन। अब यदि प्रमोटरले बेच्न चाहेको भए सर्वोत्तम जस्तो सिमेन्ट त तल पनि मान्छे किन्ने आउँथ्यो कि सर्वोत्तममा जो पनि मान्छे तल तल आउँथ्यो किन्न, किनभने यो सिमेन्टलाई चाहिँ अलिकति लो क्याप भनेर अरू तरिकाले भनेर मान्छेले अलिकति होल्ड गर्छु भनेर किन्ने मान्छेहरू हुन्थ्यो। प्राइस झर्दाखेरि अरू अरू जस्तो लो क्याप जस्तो तल प्राइस झर्दाखेरि बाहिरहरू भाग्ने जस्तो चाहिँ हुन्थेन सर्वोत्तममा चाहिँ।
2 लाख किता होइन, 10 लाख किता पनि मतलब तल तल प्राइसमा जाँदै गर्दाखेरि पनि बिक्थ्यो। तर चाँडो बिकाउनु छ भने चाहिँ माथि प्राइस बढाउनु पर्छ। त्यही भए हो, सिम्पल। अब किताब अब अझै मतलब अब यिनीहरूको रेन्ज भनेको डिस्ट्रिब्युसन गर्ने रेन्ज अब 1000 हो कि यिनीहरू डिस्ट्रिब्युसन गर्ने रेन्ज अब 800देखि 750 हो कि हामीलाई थाहा छैन, होइन? यिनीहरूले त्यही लेभलमा यिनीहरूले चाहिँ डिस्ट्रिब्युसन गर्ने यिनीहरूको ऊ हुन्छ कि प्लान हुन्छ। अब यिनीहरूले आजको भोलि पर्सि होइन बेच्नको लागि अनि माथि 1200 पुऱ्याउँछ भन्ने खालको कुराहरू चाहिँ सही हुँदैन। यिनीहरूले मतलब बेच्नको लागि तल प्राइसमा तल गिर्दै गर्दाखेरि पनि बिक्थ्यो यो सर्वोत्तम चाहिँ, तर चाँडो स्पिडमा बिक्दैन थियो। जति स्पिडमा माथि बढ्दै गर्दाखेरि बिक्छ। त्यही काम गरे यिनीहरूले। तर कति प्राइसमा यिनीहरूको टार्गेट मिट गर्छ त्यो चाहिँ I don't know. तर मलाई लाग्छ 850।
मन्त्रीजी, मन्त्रीजी, सुन्नु न।
हजुर।
यो प्रमोटरको किता नि है, यो आइपिओ आएको त 360मा थियो बुक भ्यालुको भ्यालुमा होइन? यिनीहरूको चाहिँ 100 रुपियाँको किता हुन्छ कि 360को?
होइन, चार सय हो। 400, 400, 405 हो कि 5 401 त्यस्तै थियो भनौँ न। अनि सर्वोत्तम 400 थियो।
अनि तिनीहरूको त्यो बुक भ्यालुको भ्यालु हुन्छ कि 100 रुपियाँको किता हुन्छ?
तिनीहरूले 400मा किने हो। 400मा भने तिनीहरूले अहिले 800 हुँदाखेरि तिनीहरूले डबल रुपियाँमा बेचिरहेछ। एक दुई करोड लगाएको थिएन, अहिले 4 करोड मतलब पायो मार्केटबाट।
त्यो 100को त हुँदैन नि होइन तिनीहरूको किता?
100को हुँदैन, 400को हो।
अच्छा।
होइन होइन, उसको त त्यो बोनस दिँदाखेरि त 100को हिसाबले दिएला नि ब्रदर।
होइन, बोनस
बोनस यिनीहरू 100कै हिसाबले काउन्ट हुन्छ नि।
होइन होइन क्या, होइन।
उसँग बोनस पनि छ कि 15%।
त्यो त त्यो त बुक बिल्डिङमा 436 रुपियाँ हो।
ए भगवान्, यो 100 रुपियाँको माल यस्तो
बोनस त किताको आधारमा हुने भयो। क्यास बोनसलाई 100को हिसाबले एउटा एकको हिसाबले गर्छ।
यस्तो हो, यस्तो हो।
ए।
तिनीहरूले सेयर किनेको 100 रुपियाँमा होइन, 400, 436, 408, कट अफ चाहिँ 408 रुपियाँ हो कि 401 रुपियाँ कट अफ थियो।
460 हो, 460
ए 360, 360, 360 हो।
ए भगवान्, सुरेन्द्र सर, ए सुरेन्द्र सर, धेरै नसिकाउ। सुरेन्द्र सर, तपाईँलाई जानकारी छैन भने एकचोटि नेटमा गएर सर्वोत्तम कट अफ प्राइस हेर्नुहोस्, 401 रुपियाँ छ।
ल एकछिन, एकछिन एकछिन मन्त्रीजी, एकछिन, प्रकाश सर पनि आउनुभएको छ, एकछिन प्रकाश
होइन?
चार सय साठीमा आएको हो बुक बिल्डिङमा, अनि हामीले 360मा हाल्यो भने त 100 रुपियाँ तल हेर तेरिका।
सरले पनि केही राख्नुहुन्छ।
ए भगवान्, तपाईँलाई त 460को कति हुन्छ?
ए भगवान, ए भगवान, ए भगवान, स्विच रोल भनेको कुरा सही छ।
10% डिस्काउन्ट।
तपाईँहरू किन काट्नुहुन्छ? 401 हो।
ए 401 रुपियाँ हो,
त्यसको 10%
होइन, यहाँ मान्छेहरू अचम्म, मान्छेहरू
401 रुपियाँ कसले त्यो? 401 हो, 401
यहाँ अचम्म मान्छेहरूमा छ जिरो हो।
अचम्म छ के।
हेलो ब्रो, 401 रुपियाँ हो,
स्विच रोल भन्ने कुरा सही हो। 401 रुपियाँ नै हो।
होइन, मलाई यसमा धेरै बोल्नु थिएन होइन, तर सर्वोत्तम सर्वोत्तम भनेर कराएर मात्रै माथि आएको, म तल गएँ है।
401 रुपियाँ हो।
मलाई नयाँ नयाँ पिके नयाँ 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 होइन, नयाँ नयाँ पिकेको कुरा सुन्नु न ल।
देऊ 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 जोस देऊ, बोल्नुहुन्न, दिनुहुन्न देऊ।
तर स्विच हेर्दा यहाँ सर्वोत्तमको कुरा चाहिँ भएको थिएन।
अनि आज चाहिँ सर्वप्रथममा आज चाहिँ यो हाम्रो सिमेन्ट कम्पनीमा चाहिँ अलिकति सेलिङ प्रेसर दिएको हाम्रो प्रकाश सरले नै हो भन्ने कुरा आयो त के हो सर?
यो बढी
सुनिल सर।
ए सुनिलजी, अविनाश भाइलाई बोलाइदिउँ।
तपाईँले बढी सुन्नु तपाईँले होइन, तपाईँले के के सुन्नु, के के बढी सुन्नुहुँदो रहेछ भने जस्तो आज शिवममा अर्थात् यो सिमेन्टीमा सेलिङ प्रेसर आएको प्रकाश पन्तले बेचे भनेर, त्यस्तै हिजो पनि सुन्नुभयो होला तपाईँले चाहिँ केपी ओली चाहिँ यहाँ देशमा चाहिँ यस्तो आपत परेको छ, उहाँ आनन्दले अमेरिका घुमेर बसेको छ भन्ने सुन्नुभयो होला।
सुनिलजी।
बढी सुन्नुहुन्छ क्या तपाईँले, हेर्नुहोस्। अस्ति फेरि हिजो फेरि अर्को पनि सुन्नुभयो होला, कार्यवाहक अब त्यत्रो एउटा मान्छेले चाहिँ बचाउन सक्ने, दुईजना खोलामा बगेको मान्छेलाई सरकारले चाहिँ बचाउन सक्ने नालायक सरकार भन्ने सुन्नुभयो होला। यस्ता सुन्नु, तपाईँको सुन्ने दुईटा कान भएपछि सुन्नु पर्छ। हेर्नुहोस्, अब फिल्टर गर्ने तपाईँले हो। अब कसले के हो सुन्नलाई मैले पनि कति कुरा सुन्दिनँ, मैले पनि सुने हुन्छु नि। हेर्नुहोस्, मैले सुने हुन्न, मैले नि अहिले भर्खर हाम्रो
तर अरू सब कुराहरू सुनियो, तर चाहिँ हाम्रो यो इबिएल बेचेको भन्ने चाहिँ सुनिएन है अहिलेसम्म। अरू चाहिँ सब कुराहरू।
कहाँ मैले पहिले भनिसकेँ होइन, इमेल थिएँ, अब पछि किन्ने हो भनेर। अब अहिले राखेर काम पनि छैन, बोनस आउँछ त्यसपछि उ गरौँ नि।
तर यो सर, यो सर्वोत्तमको कस्तो भयो भन्दाखेरि सर्वोत्तम त नि तपाईँको सिआइडी छ चाहिँ 34,20,000 किता रहेछ। यसले सेलिङ दिन थाल्यो भने त फेरि त जान्छ त सर फेरि नि।
सिआइटी स्टक डिलरले
हजुर, सिआइडी स्टक डिलर हो।
सिआइटी पनि त्यो
त्यसमा 34,20,000 किता आइपिओ निकाल्दाखेरि बुक बिल्डमा त्यसले खाएको रहेछ कि त्यो सिआइडी चाहिँ
ए सिआइटीले दिँदैन।
401 रुपियाँको, ए, 401 रुपियाँको बेस प्राइसमा 34,20,000 किता खाएको रहेछ। यसलाई अहिले हेर्दाखेरि झन्डै झन्डै 390 रुपियाँ फाइदा भइसक्यो।
सिआइटी अहिले दिँदैन सिआइटीले, उसले त्यो लङ टर्म इन्भेस्टमेन्टलाई हाले हो त।
यदि त्यत्रो पैसा हालेछ भने।
यो केटा हो त्यस्तो त्यो हेडलाइन नराखौँ न यार, कसले हो राखेको त्यस्तो हेर्नु त प्रकाशजी, तपाईँलाई हेर्नु त।
यस्तो नगरौँ केटा यार, तिमीहरू यार कसले
खै मलाई थाहा छैन।
त्यस्तो नगरौँ न यार, यत्रो यत्रो
गरे?
मलाई थाहा छैन।
अलिकति व्यवहारिक तरिकाले।
अनि अनि प्रकाश दाजु कहाँ भागेको खोइ? प्रकाश दाजु sugar daddy of Clubhouse के हो यो?
प्रकाशलाई कसले फ्याल्थ्यो यार? प्रकाश हुन्थ्यो बिचरा, राम्रो हुन्थ्यो, कसले फ्याल्थ्यो त्यो?
थेत्तेरिका।
ए अति भयो मान्छे यार।
म खोजेर ल्याउँछु है।
प्रकाश सरलाई पिन गरेर
यस्तो नगरौँ यार। इसान भाइले होला जस्तो लाग्यो, अरूले कसैले गर्दैन, नेभर सरले हो र?
जे पाए त्यही नबोल त यार प्रकाश दाईलाई बिचरा।
यस्तो केटाहरूले के गर्छ यार, माहौल बनाउनु छैन यार।
नवराज छ नि तल हुन्छ, नवराज सरलाई बढाउ त।
भरिन।
तर यार यो सर्वोत्तममा चाहिँ तपाईँको 44 नम्बरले फ्याले फ्याले रहेछ, के भएको यसलाई? आज 38 नै फालेछ, 68 68 86 हजार किता।
यो टाइटल चेन्ज नगरौँ अनि गएर यो मोड कसैलाई नदिउँ त।
प्रफिट भाइ, यो हाम्रो नम्र दाईलाई माथि तानौँ त। नम्र दाईको बारेमा के अरे सर्वोत्तमको बारेमा नम्र दाईसँग सोधपुछ गरौँला, बोलाउँ त माथि।
होइन, सर्वोत्तम सर्वोत्तम
सर्वोत्तममा चाहिँ आज एक मिनेटमा 50,000 किता फालेको छ। अब त्यो चाहिँ के हो, एकै मिनेटमा 50,000?
Sarvottam is a good company in the long run, त्यतिसम्म मलाई थाहा छ।
प्रकाश दाई,
अब हजुर।
तपाईँलाई त अहिले नेप्सेको सुगर ड्याडी भनेर चिनिन्छ अरे नि त।
त्यो मलाई थाहा छैन। म तपाईँहरूलाई त्यो मैले अहिले भर्खर त्यत्रो इक्जाम्पल दिइसकेँ, तपाईँहरूले के के सुन्नुहुन्छ,
ए जे पायो त्यो नबोल नि यार, जे पायो त्यो
ए, म भर्खरै आएको
के के
नबोल बिचरा। प्रकाश सोझो हुन्छ।
त अनि मैले सुन्नै पाइनँ।
सुन्नुहुन्छ, के के गर्नुहुन्छ, that is your जब के, that is your job. I am not concern with that.
Prakash दाई सोझो हुन्छ बिचरा, तल सुनिरहनुहुन्छ यार, नगर्नु।
I am not concern with what you hear. तपाईँको कानले के के सुन्छ, मैले त्यसो जिम्मेवारी लिएर बसेको हुन्छु, मैले ठेक्का लिएर बसेको हुन्छु।
हुँदैन हुँदैन दाजु, हुँदैन।
Don't worry. So please.
होइन होइन, बाउ बराबरको मान्छे हो, अलिकति सम्मान गरौँ है।
फेरि अर्कोले कसले भने यो फेरि बढी बढी बढी।
यो बाउ बराबरको नभनिदिनु कि हामीलाई त्यो कुरा नि मन पर्दैन के दाजु श्रीहरू।
22 वर्षको हुनुहुन्छ देखिनुहुन्छ यार, त्यस्तो नभन्नु।
ए, तपाईँहरू ल्याङल्याङ गर्नु जाएर मलाई त यहाँभन्दा बरु उतै गएर अशोकजीसँग कुरा गरेर बस्छु।
आउनु आउनु सर, आउनु प्लिज, त्यसो नगर्नु।
तपाईँहरू 40 कटेको मान्छेहरू हुनुहुन्छ भने रूपचन्द्र विष्टलाई पक्कै चिन्नुहुन्छ, सम्झिनुहुन्छ होला। थाहा दर्शन मलाई जहाँसम्म लाग्छ राम्रै थियो। जहाँसम्म मैले अलिअलि रूपचन्द्र विष्टको सङ्गत गर्ने उ गर्ने मौका पाएको थिएँ। अब 100% राम्रै थियो, तर रूपचन्द्र विष्ट बितेर गए, थाहा पनि अलमोस्ट बितेर गयो। एक दुईजनाले कहिलेकाहीँ रूपचन्द्रको जन्म जयन्तीको बेलामा सम्झिन्छन्, तर as a philosophy, as a दर्शन त्यो हुन्छ। त्यसकारण व्यक्ति जतिसुकै जिनियस भए तापनि त्यसले एउटा सस्टेनेबल चेन्ज चाहिँ ल्याउन सक्दैन। मोमेन्टम ल्याउन सक्ला, भाइब ल्याउन सक्ला, तर सस्टेनेबल चेन्ज ल्याउन सक्दैन। यो चाहिँ यसमा विमति राख्न पाइन्छ। यो मेरो आफ्नो भ्यू हो यो चाहिँ। अनि त्यसकारण पार्टीलाई चलाउने नीति बनाउन र लिडरसिप दिन र त्यो एउटा भिजनरी रोल प्ले गर्नको लागि जिनियस व्यक्तिहरूको चाहिँ आवश्यकता हुन्छ। त्यो जुनसुकै नाममा आए पनि, पार्टीको नाममा आए पनि, सङ्गठनको नाममा आए पनि त्यो एउटा सङ्गठन चाहिँ चाहिन्छ, होइन? यी भूमिकाको बारेमा मैले यति भनेँ। अब यो कुरो चाहिँ कसरी आयो भने यत्रो कुरा, यो देशै चलाउने कुरा, सबैलाई टच गर्ने कुरा, राजनीतिलाई ह्यान्डल गर्न चाहिँ के को रोल हुँदो रहेछ, के को रोल हुन्छ होला भनेर हामीले एनालाइसिस गऱ्यौँ भने पार्टी चलाउन, राजनीति चलाउन दुई तिनवटा कुराहरू, दुई तिनवटा क्याटेगोरिकल्ली मान्छेका कुराहरू र तिनका एक्सनहरू जरुरी हुँदो रहेछ। एउटा चाहिँ भिजनरी टाइपका मान्छेहरू जो चाहिँ पार्टीको शीर्षस्थ स्थानमा बस्छन् र त्यो भिजन जुन लिएर पार्टी दर्ता भएको छ त्यसलाई अगाडि बढाउनको लागि एउटा लिडरसिपको नेतृत्वदायी भूमिका खेल्छन्। ती अध्यक्ष होला, महासचिव होलान्, पोलिट ब्युरो सदस्यहरू होलान्, केन्द्रीय समिति होला, होइन, आदि इत्यादि। अर्को यो खालको भनेको चाहिँ भिजनरी मान्छेहरूले ल्याएका कुराहरूलाई पोलिसी, एक्सन, प्रोग्राम, होइन, गोल्सहरूलाई चाहिँ कम्मर कसेर मेटेरियलाइज गरिदिने मान्छेहरू अर्थात् कार्यकर्ता पङ्क्ति, इम्प्लिमेन्टेसन, एक्जिक्युसन गर्ने चाहिँ एउटा ठुलो जमात चाहिने रहेछ। अनि मात्र त्यो भिजन चाहिँ एक्सनमा ट्रान्सलेट हुन्छ, नत्र भिजन भिजन नै रहिरहन्छ, थाहा दर्शन जस्तो। तेस्रो भनेको चाहिँ यो सबै भिजन र एक्सनको बिचमा पुलको काम गर्ने, किनकि सही तरिकाले अगाडि लैजाने, कुनै दुर्घटनामा नपारिकन सही हिसाबले अगाडि लैजानको लागि फेरि अर्को खालको मान्छेको रोल हुँदो रहेछ, जसलाई चाहिँ एउटा व्यवस्थापकीय समूह होइन, अब त्यो सङ्गठन गर्नेको व्यवस्थापन, आन्तरिक मामिलाहरूको व्यवस्थापन, स्टेक होल्डर अन्य सहधर्मी अथवा कम्पिटिटिभ पार्टीहरूसँगको सहकार्य समन्वयको व्यवस्थापन, होइन, डिप्लोमेटिक हिसाबले गर्नुपर्ने कामको व्यवस्थापन, स्ट्रेट फरवर्ड होइन फ्रन्टमै गएर चाहिँ नि गर्नुपर्ने एक्सनहरूको व्यवस्थापन त सबैतिर चाहिन्छ। त्यस्ता खालका मान्छेहरू म्यानेजरियल एक्सपर्टहरू भएन भने पनि, म्यानेजरियल एक्सपर्ट जहाँ पनि चाहिन्छ, सानो कम्पनी चलाउन त चाहिन्छ नै, पार्टीमा नचाहिने कुरो होइन। यो तिनवटा क्याटेगोरीको मान्छेहरूले चाहिँ संस्थाहरू चलाएका हुन्छन् र राजनीतिक पार्टी पनि एउटा संस्था, एउटा सङ्गठन भएको हुनाले तिनै खालका मान्छेहरूको जरुरत हुँदो रहेछ। यत्रो कुरा गरिसके पछाडि हामीले अहिले देख्यौँ किन सबै पार्टीहरू चाहिँ यो स्थापना भइसके पछाडि यो गलत धारमै किन जान्छन्? सबै सरकारमा जानै पर्ने, अनि त्यो भ्रष्ट हुनै पर्ने, अनि पैसै कमाउनु पर्ने, होइन, किन हुँदो रहेछ भनेर अलिकति त्यसलाई भित्र पसेर डिप डाइभ गरेर हेर्ने हो भने चाहिँ कतिपय कुराहरू चाहिँ मान्छे बिग्रेर
अरू मान्छेहरूले झन् घट्छ भने तर तिमीले त्यो प्राइस चाहिँ।
किन भन्दा सर्वोत्तममा त पेसेन्स चाहिन्छ। अब यो भनेको manufacturing sector it has a long term future भन्नेसम्म एटलिस्ट मलाई थाहा छ, तपाईँलाई थाहा छ। अब त अब they are pure traders के, pure traders in stock market। उहाँले चाहिँ अब जे कम्पनी जुन भए पनि हुन्छ तर बल्कमा किन्नुहुन्छ, एकैचोटि 1 लाख 2 लाख कता किन्नुहुन्छ होइन।
अनि सर कुन कुन किन्ने हो सर, हामीलाई पनि बताउनु न।
मैले त पहिलेदेखि भन्दै आएको छु एलआइसिएन अब त्यसको राइट आएपछि यो यसले एकदम स्टेबल हुन्छ यो प्राइस।
त्यो त छँदैछ, अर्को नयाँ सर, त्यो त छँदैछ।
अब नयाँ एउटा भएपछि कतिवटा चाहियो तपाईँलाई? तपाईँलाई कतिवटा चाहियो?
दुई तिनवटा भन्नु न, दुई तिनवटा।
हँ? तपाईँले धेरै ठाउँमा आँखा लगायो भने त्यो के हुन्छ भने ब्याचलर केटाहरूले धेरै केटीहरू हेर्छन् नि, धेरै केटीहरू हेरेर यो कसैको कान मिल्दैन, कसैको नाक मिल्दैन, कसैको धेरै हेराउने होइन कि हेर्नुहोस्, डाइरेक्ट अब तिन चारजना हेर्ने, अब जस्तै एलआइसिएन
सस। त्यही त तिन चारजना हो।
एलआइसिएन सर्वोत्तम होइन, सर्वोत्तम एभ्री ब्याङ्क तिनवटा, सानो किसान ब्याङ्क, सानो किसान ब्याङ्क र अर्को चाहिँ अब ऊ के हात्ती अर एनटिसी, हात्ती अर एनटिसी।
अँ, ओके, एसकेबिबिएल।
अनि why do need 100 stocks भन्नुहोस्, why do need 100 stock?
होइन, म तिन चारवटा बढी छ सर, त्यति नै चाहियो। ठिक छ।
अनि जति पैसा तपाईँले कमाउनु छ त्यसैमा हाल्नु न, भइगयो त।
अँ, हो। ठिक छ, ठिक छ।
अनि हाइड्रोको छँदैछ, हाइड्रोको त अब
अँ,
टिबिएलको अब ऊ आएको छैन, डिभिडेन्ड आएको छैन, त्यो बेला अब त्यसको लकी नै अहिले खुल्ने बेला भएको छैन, त्यो बेला त्यसको राम्रो फ्युचर होला जस्तो लाग्छ मलाई चाहिँ। अब let's how it goes.
उम्,
त्यो भएर मलाई चाहिँ अब फेरि on top of that I am not the expert of which share to buy, I am not expert on that.
हजुर सर।
म एक्सपर्ट पनि होइन त्यसमा, खालि तपाईँले नै सोधा भएर मात्रै मैले अहिले यतिसम्म तपाईँलाई मात्रै भने हो, फेरि अरूले चाहिँ कान थुन्नु है, अरूले चाहिँ कान थुन्नु है,
सुनिरहेछन् ऊ, सबै म्युट छन् नि, हामी दुईजना बोलिरह हो।
अरूले सबैले कान थुन्नु। अब यो चाहिँ मैले हाम्रो अशोकजी र म चाहिँ हामी एउटै भएर त्यो भने हो मैले, अरूले कान थुन्नुहोस्।
उम्।
अब तपाईँ भन्नुहोस् चारवटा, अशोकजी अब तपाईँको पालो, it is your टर्न।
अब चार मेरो चारवटामा सर एसएमबी माइक्रोमा।
के समता माइक्रो फाइनेन्स के हो त्यो?
हेलो। होइन, सपोर्ट सपोर्ट।
ए सपोर्ट माइक्रो फाइनेन्स।
जम्मा 3 लाख किता छ सर है।
अँ,
राम्रो छ इपिएस, एनपिएल 1.63 मात्र हो।
अँ,
भनिदिन्छु उहाँको।
इपिएस कति छ अरे? इपिएस कति छ अरे सपोर्ट माइक्रो फाइनेन्सको?
इपिएस त 25-26 छ।
अँ,
अनि NPL non performing loans, उसको लाइबिलिटी चाहिँ एनपिएल चाहिँ 1.63 मात्र छ, सबभन्दा लो micro finance sector.
अँ, That is great, that is great, that is good.
अनि किता जम्मा 3 लाख सर।
तपाईँसँग?
सपोर्ट फाइनेन्स माइक्रो फाइनेन्सको
ए टोटल ओभरअल ट्रेडेबल कि त अर्डिनेरी सेयर्स भन्नु, अहिले मार्केट एभाइलेबल फ्लोटिङ सेयर्स भनौँ, फ्लोटिङ सेयर्स।
है, त्यो एउटा त्यति मात्र हो। फ्लोटिङ त अझ कमै होला, तर
अँ,
त्यो भयो।
अँ,
बेस्टमा सपोर्ट हेर्नु न एकचोटि, त्यो मजाले त्यो युएनबीभन्दा माथि जान्छ, 1700मा अड्किरहेको छ क्या।
उम्,
21-2200 गएको थियो, फर्केछ, अनि त्यही 1700को चान्समा फसिरहेको छ। तलको साथीहरू पनि हेरे हुन्छ एकचोटि, टेक्निकल फन्डामेन्टल दुइटै हेर्नुहोस्, राम्रो स्क्रिप्ट हो। नेक्स्ट मुभमेन्टमा जाने केही मात्रामा सिवाइसिएल पनि छ होइन।
सुन सुन।
अनि माइक्रोमा अनि हाइड्रोमा मलाई यो एकेपिएल अहिले केही लङ टर्मको लागि एकेपिएल म रोजिरहेको छु, प्राइस तल धेरै आइसक्यो।
एकेपिएलको त त्यो काबेली जुन प्रोजेक्ट छ नि, उसको अपकमिङ प्रोजेक्ट, त्यसमा अलिक प्रब्लम छ होइन र? त्यसमा अलिकति प्रब्लम देखिएको छ होइन र?
इन्भेस्टमेन्ट होइन, त्यो लास्ट इयरको त्यो पहिरोमा उसको क्लेम इन्सुरेन्समा फसिरहेछ। त्यो क्लेम आउने बित्तिकै पोजिटिभ भइहाल्छ इपिएस। अनि अर्निङ राम्रै हो, त्यसमा केही छैन। एकचोटि हेर्नु न, त्यो मैले हेरेर आएको यो दुइटा भयो।
होइन, एकेपिएल मलाई थाहा छ।
अनि अनि ब्याङ्कमा त मेरो फेभरेट ब्याङ्क भनेको एनआइएमबी नै हो।
अँ।
हाम्रो एनआइबीको तपाईँको छेउमै सर हुनु दर्शन सर, सुदर्शन सर बोल्नु न है, तपाईँ ब्रान्च म्यानेजर हुनुहुन्छ होइन?
ल भन्नुहोस् ल। ल सुदर्शनजी भन्नुहोस् ल, भन्नुहोस् अब तपाईँ नै व्याख्या गर्नु ल, व्याख्या गर्नु।
हजुर सर, नमस्ते हजुर।
I stop here.
यसमा
मेरो फेभरेट फेभरेट हो एनआइएमबी।
यसलाई सर्ट टर्मभन्दा लङ टर्म हिसाबले हेर्दाखेरि चाहिँ बेटर देख्छु सर मैले।
म पनि त्यही हो। त्यो त अलिकति त्यो ग्रह नमिलेर एचबिएलसँग त्यो त्यो भयो होइन, पार पार के के भन्छ नि, अनि त्यसले गर्दा अलिकति फसियो, नत्र भने त्यो एनआइएमबी I like much, सुरुदेखि मलाई मनपर्ने कम्पनी क्या। त्यो भयो ब्याङ्कमा।
एनआइएमबीको मलाई एउटा मन परेको चाहिँ यसको कर्पोरेट गभर्नेन्स चाहिँ राम्रो छ। यसको कर्पोरेट गभर्नेन्स चाहिँ it is very good because the chairman himself,
हो, पहिलादेखि excellent थियो नि, पहिलादेखि एक्सिलेन्ट थियो।
chairman himself.
अनि
तर फाइनेन्सियल बटम लाइन्सहरू त त्यस्तो प्रमिसिङ देखाएको छैन मैले। तर corporate governance in the sense that the board, त्यो चेयरम्यान, अब चाहिँ उनको भिजन्सहरू चाहिँ मैले व्यक्तिगत भेटेको छु क्या, पवन गोयललाई व्यक्तिगत रूपमै भेटेको छु।
अब फेरि प्राइसको हिसाबले जम्मा 225 रुपियाँको सेयर छ, यति टप लेभलमा बसेको यो कम्पनी होइन, अरूभन्दा त वान थर्ड प्राइसमा छ नि, त्यो एउटा भयो होइन। यो तिनवटा मैले एकदम रोजेर लागिरहेको छु।
हो, that is true. ल भन्नु, एनआइएमएको व्याख्यात्मक टिप्पणी गर्ने हाम्रो शर्माजीले गर्नुहुन्छ, ल भन्नुहोस् ल।
ल सुदर्शनजी भन्नुहोस् के छ आउने दिनहरूमा, के के छ तहल्का मचाउने?
म सुन्छु ल, म सुन्छु ल।
यसमा अब धेरै आइडिया त छैन सर मलाई नि होइन।
उम्,
टेक्निकल हिसाबले, फन्डामेन्टल हिसाबले अब यो इयर पनि अब डिभिडेन्ड त पोसिबिलिटी छैन, अलरेडी पब्लिस नै डाटा छ।
उम्, उम्,
अब नेक्स्ट इयर चाहिँ अलिकति पोजिटिभ आउने एक्सपेक्टेसन छ। लङ टर्मको हिसाबले चाहिँ पोजिटिभ देखिरहेको छु मैले।
उम्, उम्। तर जस्तो कि सिएआर मेन्टेन गरेछ, अरू कुनै हिसाबले क्यास डिभिडेन्ड पनि दिन सक्दैन?
अहिले चाहिँ सक्दैन सर।
दिँदैन, सक्दैन होइन। अनि जस्तो कि फर्स्ट क्वार्टरमा पोजिटिभ हुने कतिको चान्स छ?
अहिले चाहिँ पोजिटिभ अझै आउन सक्ने चाहिँ यो फर्स्ट क्वार्टरमा चाहिँ सेकेन्ड क्वार्टरसम्म एक्सपेक्ट गरौँ सर।
ए, त्यसो भए हामी जनवरीसम्म रोक्नु पर्यो। ठिक छ, ठिक छ।
उहुँ।
अनि सर अहिले सुदर्शनजी तपाईँ कहाँ बिएममा हुनुहुन्छ होइन, कुन ब्रान्च भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर, म खुसी ब्रान्चमा छु सर।
उहाँले त्यो अघि भन्दै हुन्थ्यो कसैलाई त्यो मोर्गेज गरेर लोन चाहिएछ भने उहाँहरू अहिले बेस बेस रेटमा 1% मात्रमा थपेर दिनुभइरहेछ होइन?
मार्जिन लेन्डिङहरू चाहिँ बेस रेट प्लस वानमा गरिरहेको छ सर अहिले हामीले।
कसैलाई चाहिएछ भने उहाँसँग प्राइभेट च्याट गरेर डिटेल लिएर गए हुन्छ होइन।
कुसुबी ब्रान्चमा डाइरेक्ट गए नि भइहाल्यो नि।
अँ, हुन्छ सर, हुन्छ।
कुसुबी ब्रान्चको एनआइएमईको ब्रान्च कहाँ छ भनेपछि त्यहाँ भनिदिइहाल्छन्। गएर सोधेर गएपछि अनि त्यहाँ कुरा गरेपछि भइहाल्छ नि। ब्रान्च म्यानेजरले पाए उ गरेपछि त भइहाल्छ नि। त्यसमा त।
हजुर।
तर प्रकाश सर, त्यो एसएमबी हेर्नु न है, अलिकति यसो स्टडी गर्न लाउनुहोस् कसैलाई।
ल ल, सपोर्ट माइक्रो फाइनेन्समा।
उम्, दामी छ सर त्यो।
अब बढाउने त मैले कहाँ बढाउन सक्छु?
होइन, तपाईँ नबढाए पनि तपाईँको साथीभाइ होला नि खोजिरहेको स्क्रिप्ट।
मैले सक्।
सबै मिलेर त नेप्से बढाउने हो सर, त्यो एउटा सेक्टर बढेर पनि त हुँदैन हो किन? भोलि भोलि त सर, भोलि त 2570 माथि बस्यो भने केक काट्ने हो सर।
शर्माले भयो।
अशोक कानुको केक, अशोक कानुले केक काट्छ भने।
अब के काण्ड यहाँ, के काण्डले गर्दा यति घटाएको छ हेर्नुहोस्। त्यो एभरेस्ट ब्याङ्कमा आएर चाहिँ, ए सरी, एभरेस्ट होटलमा आएर केक नकाट्ने भन्ने भए यो लफडा नि पर्थेन होला हेर्नुहोस्। यो लफडा नि पर्दैन। यस्तो त्यो केक काण्डकै भोलिपल्टदेखि घटायो त हो नि यो। हेर्नुहोस्, त्यो केककै कारणले त्यसको भोलिपल्टदेखि घट्न सुरु गरेको आजसम्म घटाएको छ। अब केकको चाहिँ नगरौँ। हेर्नु हजुर, केकको सट्टा बरु म अल्टरनेटिभ नि तपाईँलाई दिन सक्छु अब।
ठिक छ, ल भन्नुहोस् भन्नुहोस्।
प्रकाश सर, हजुरलाई अनि केशव सरलाई अनि त्यसपछि अग्रवालजीलाई एउटै टेबलमा राखेर कुरा गर्न मन लागिरहेको थियो क्या मलाई त।
हजुर। Okay, that's fine with I am fine with it. I am fine with it.
के भयो भने कुरोको जिस्ट निस्किन्थ्यो क्या। तपाईँहरू सबै म्यानिपुलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई त। अस्ति त्यो केकको केसमा।
That That is what you think. That is what you think. I manipulate. That is what you think. So how can I control your thinking behavior? I cannot control because it is your mind. I cannot control your thinking behavior, thinking pattern, thinking behavior.
Okay, I accept it, it's my problem. के भन्छ अरे त्यो के अरे केकको जुन कुरा भएको थियो त्यो दिन केशव सर त्यो बन्टुको रुममा हुनुहुन्थ्यो, म गएको थिएँ कि। अनि त्यसपछि त्यही केकको कुरा निकाल्नुभयो। अनि भोलि चाहिँ केपी सरले, केपीजीले बोलाउनु भएको छ मलाई, जाने हो अब निम्तो मलाई पनि आशा भनेर त्यस्तो त्यस्तो कुरा गर्नु म ह्यान्ड।
हो, त्यो त मैले त्यो त मैले पनि सुनेको थिएँ। त्यो त मैले पनि सुने हो।
अँ, म गएँ होइन, म माथि गएँ।
त्यो चाहिँ अँ।
मैले माथि गएर अनि त्यो कुरामा क्लियरिफिकेसन मागेँ क्या मैले। अनि मेरो एउटा साथी पनि माथि गएर उसले भन्यो क्या, अनि तपाईँलाई मात्रै इन्भिटेसन आएको कि अरूलाई नि आउँछ कि यो तपाईँले चाहिँ नि यो स्टकको भाउ बढाउनलाई र टोपी लगाइदिनलाई अनि त्यहाँपछि त्यो गर्नलाई हो भनेर त्यति के बोलेको थियो, उसलाई तल फालिदिइहाल्यो।
उम्।
अनि हामीले नि त्यो तल बसेर कमेन्टहरू गरेका थियौँ। हामीलाई त्यही दिन थाहा थियो कि केशव सरले चाहिँ सबैजनालाई टोपी लगाइदिनु खोज्नु भएको हो यहाँनिर भनेर हामीले थाहा पाइसकेका थियौँ।
मलाई चाहिँ त्यो थाहा भएन। एउटा जेनरल इन्भिटेसन जुन भन्ने छैन, त्यो उहाँ प्रधानमन्त्रीको नि थिएन। एउटा कुन नेपाल उद्योग वाणिज्य त्यसैको एउटा एमालेको भातृ सङ्गठनकै एउटा जेनरल इन्भिटेसन रहेछ क्या। म सबैले उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ भन्थे, मैले त्यहाँ हेरेँ, नाम बिर्सेँ अहिले। त्यो एउटा जेनरल इन्भिटेसन जुन हुन्छ नि, हो, त्योसम्म चाहिँ मेरो इमेलमा नि आएको थियो।
उम्, उम्,
मेरो मेरो इमेलमा नि आएको थियो होइन। अनि मैले त्यो इन्भिटेसन सबै पढ्दा चाहिँ न त्यहाँ प्रधानमन्त्री कार्यालयको केही पनि थिएन, केही थिएन। त्यही एउटा के उद्योग नेपाल उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग यस्तो के थियो कि।
उम्।
अनि त्यो हेरेर अनि म चाहिँ गइनँ होइन, म चाहिँ गइनँ। अनि त्यहाँ गएर यसो तर ऊ त फुटेजहरू त हेरियो नि, टेलिभिजन फुटेजहरू त हेरियो टेलिभिजन। त्यस्तो त्यस्तो रहेछ। अब कुरा त्यतिमै टुङ्गियो त्यो चाहिँ। मैले नि त्यो एउटा जेनरल इमेलमा चाहिँ इमेलमा जेनरल इन्भिटेसन भन्ने चाहिँ मेरोमा पनि थियो, मसँग अझै पनि छ। तर मैले त्यो उद्योग वाणिज्य सङ्घको पनि होइन रहेछ, प्रधानमन्त्री कार्यालयको त नामै सकिएको त्यहाँ छँदै थिएन।